अनि म अलिकति विगतदेखि नै जोड्न चाहन्छु। अब यो हाम्रो तामाङ समुदायमा पूर्वमा के छ भने म चाहिँ अलिकति बाहुल्य, तामाङ समुदायको बाहुल्य कम भएको क्षेत्रमा जन्मे हुर्केर त्यति धेरै थाहा भएन। यद्यपि पूर्वमा ठुल्ठुला तामाङ बस्ती छन्, त्यहाँका मान्छेलाई चाहिँ सबै कुरा थाहा छ, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति होइन। तर मैले चाहिँ त्यो कुराहरू भाषा घरमै सिके तापनि त्यो संस्कारहरू चाहिँ अब अरू समुदायको प्रभावले गर्दा त्यो सिक्ने मौका पाइनँ सानोमा। अनि पछि खोज्दै जाँदाखेरि मैले यही अब घेदुङले बारम्बार त्यो अब वर्षमा एकचोटि ल्होछार टुँडिखेलमा गएर देखाउने होइन, त्यहाँबाट पनि सिक्न पाएँ। अनि त्यसपछि विभिन्न व्यक्तिहरूले व्यक्तिगत रूपमा पनि त यसको विभिन्न कामहरू गर्दै आएको छ होइन, तामाङ समुदायको लागि यो जागरणको कामहरू गर्दै आएको छ। त्यसमा मूलत सङ्गठित भएर गर्ने भनेको चाहिँ नेपाल तामाङ घेदुङले नै हो। अर्को कुरो के छ भने धेरै जस्तो हाम्रै समुदायका मान्छेहरूले यो नेपाल तामाङ घेदुङको संस्थाको र संस्थामा आबद्ध व्यक्तिहरूको विरोध पनि गर्छन् होइन। यसले चाहिँ अरू अरू व्यक्तिहरूसँग अब विभिन्न बहानामा सहयोग रकमहरू सङ्कलन गर्ने अनि हिसाब किताब मिलाएर खाने ती विभिन्न किसिमका आरोप पनि लाउँछन्। त्यो आरोप पहिला म पनि लाउँथेँ होइन, त्यो लाग्थ्यो मलाई। अनि मलाई के लाग्यो भने अब विरोध गर्नु भनेको चाहिँ सुधार गर्नु पनि हो के, सुधार गर्नु भनेको हो,
क्रिटिसाइज भनेको एउटा सुध्रिनुको लागि बाटो।
अनि सुध्री भनेको मैले आफै त्यसरी आलोचना गर्दै गर्दाखेरि अनि आफै आबद्ध भएर किन नगर्ने भन्ने भए पछाडि जब त्यो चेत ममा आयो त्यसपछि मैले त्यो स्थानीय तहमा पनि थियो नि त पहिला, यो 2063 को यो अन्तरिम संविधानमा होला, त्यति बेला विभिन्न जात जातिलाई यो आफ्नो संस्कार संस्कृति प्रवर्धन गर्नका लागि बजेट छुटिन्थ्यो नि। तर 2072 को संविधानपछि त त्यो पूर्ण रूपमा बन्द भयो। कतिपय थाहा पनि होला, यो अन्तरिम संविधान जारी हुँदै गर्दा त्यो लागू हुँदै गर्दा चाहिँ त्यो थियो क्या त्यो सुविधाहरू। अनि हो त्यति बेलै म पनि भन्ने गर्थेँ, अनि त्यो पैसाहरू मिलाएर आफैले खान्छन् त्यसरी भनेर आफै आलोचना गर्थेँ कि।
अहिले जस्तो भित्र तपाईँ भनौँ न कार्य समितिमै बस्दै गर्दा चाहिँ के रहेछ दाइ?
अनि होइन अहिले होइन, त्यति बेला त्यो चेत हटिसकेको थियो मलाई।
त्यो भ्रमहरू
अनि मलाई त्यो जब त्यो आलोचना गर्नु चाहिँ सुधार गर्नु हो भनेपछि मलाई त्यो लागेपछि म आफै नै त्यही स्थानीय तहमै त्यहीँको कार्य समितिमा जोइन भएर काम गरेको अनुभव पनि छ मलाई। अनि अहिले यहाँ पनि छ, अब हाम्रै यहीँ दक्षिण कोरिया घेदुङमा चाहिँ पहिला आबद्ध भएका केही साथीहरू, आबद्ध नभएका साथीहरूले त्यसरी आलोचनात्मक रूपमा टिप्पणीहरू गरेको देख्छु।
होइन, त्यो जस्तो विश्लेषण त जस्तो तथ्य भएरै गरे होला नि त दाइ त्यो होइन?
त्यो यस्तो छ, अब कोही कोहीले त्यो तथ्य देखेर बुझेर गरे होलान् होइन। अनि आलोचना गर्नु त राम्रै हो, अब कार्य समितिमा बसेका साथीहरूले त्यसलाई बुझेर त्यो किसिमको काम गर्नुपर्छ। यदि सम्बन्धित मान्छेले काम गर्न सकेन भने चाहिँ आलोचना गर्ने मान्छेले आफै स्वयं पनि काम गर्नुपर्छ भन्ने हो मेरो चाहिँ। मलाई के लाग्छ भने अब कुनै पोखरीमा फोहोर छ, त्यो पोखरीको पानी आफूलाई चाहिन्छ, मतलब पोखरी कुवा भनौँ न, अनि त्यो अरूले सफा गर्दैन भने हामी आफैले स्वयं किन नगर्ने भन्ने मेरो चाहिँ होइन। अनि त्यसरी आलोचना गर्ने साथीहरूलाई के भन्छु भने म, यदि सम्बन्धित मान्छेले गरेन भने तपाईँहरू आफै आबद्ध भएर गर्नुहोस्। यदि जोसुकै तामाङलाई यो नेपाल तामाङ घेदुङ केन्द्रदेखि लिएर विभिन्न सङ्गठनहरूमा आबद्ध भएर काम गर्न अधिकार छ होइन। त्यसो भएको हुनाले त्यसरी आलोचना गर्नेहरूलाई साथीहरूलाई म त्यो सुझाव पनि दिन चाहन्छु। र त्यो उहाँहरू त्यो आबद्ध नभइकन सम्बन्धित मान्छेले गऱ्यो भने त त्यो ठिकै हो। त्यो चाहिँ हाम्रो जिम्मेवारी, हामीले गर्नुपर्छ।
जस्तो भनौँ न अब नेपाल तामाङ घेदुङले नेपाल केन्द्रीयमा भनौँ न अब घर बनाउँछु भनेर बनाएन नि त, त्यो त सत्य हो नि त दाइ त।
हजुर त्यो चाहिँ अहिलेसम्म बनाउन सकेन। त्यसको लागि हामी प्रवाह सङ्गठन नेपाल तामाङ घेदुङ दक्षिण कोरियाले पनि 3,87,000 केही रकम चाहिँ हामीले पनि सहयोग भनेर उहाँहरूलाई 2 वर्ष अगाडि नै होला हस्तान्तरण गरिसकेको होइन।
तर त्यसको परिणाम अहिलेसम्म आउन सकेको छैन। अनि यसबारेमा हामीले केन्द्रसँग पनि अब बुझिरहेको छौँ, उहाँहरूले अब बन्छ बन्छ भन्ने टाइपको कुराहरू गरिरहनुहुन्छ होइन। अब केही समस्या, आन्तरिक समस्याहरू होलान्, अब त्यसको समाधान मलाई लाग्छ छिटै हुन्छ, त्यो केन्द्र घेदुङले चाहिँ त्यसको समाधान गर्ला।
ठिक छ दाइ, अस्ति लोसार पनि धुमधामको साथ मनाउनु भयो होइन?
हजुर।
देश विदेश जहाँ पनि होइन, जस्तो लोसारतिरको कमी कमजोरीहरू चाहिँ के देख्नुहुन्छ अथवा राम्रो पक्ष चाहिँ के देख्नुहुन्छ तपाईँले यसो बुझ्दाखेरि?
यस्तो छ, अब तामाङ समुदायको मुख्य पर्वहरूमध्ये एउटा सोनाम लोसार हो। वास्तवमा सोनाम लोसार ठुलो पर्व नभएर एउटा नयाँ वर्ष मात्रै हो के। कतिपयलाई चाहिँ अब तामाङको लोसारै मात्रै हुन्छ भन्ने पनि बुझाइ छ। तामाङको अरू अरू पनि पर्वहरू छन्, तर ती पर्वहरू चाहिँ पहिला मनाउँथे, तर विभिन्न कालखण्डमा ती शासकहरूको दमनमा परेर ती आफ्नो संस्कार संस्कृति मनाउने, पर्वहरू मनाउने भुल्दै गए, भुलाउँदै गए, दबाए, त्यस्ता इतिहासहरू छन्।
पर्वहरू धेरै
यद्यपि यो सोनाम लोसार चाहिँ यो नेपाल तामाङ घेदुङले नै हो सङ्गठित रूपमा टुँडिखेलमा बोलाएर भए पनि सिकाएका, कतिले विरोध गर्छन्, तर लगातार प्रत्येक वर्ष उहाँहरूले गर्दै सिकाए। मैले आफै सिकेको छु, मलाई पनि थाहा थिएन। मैले टिभीमा हेरेर तामाङको पनि लोसार हुँदो रहेछ भनेर मैले प्रत्येक वर्ष टिभीमा हेरेरै त्यो बुझेँ, जाने। अनि पछाडि बिस्तारै बिस्तारै अरू अरू इतिहासहरू पढ्दै गइयो, अनि त्यसपछि हाम्रो समुदायको अवस्थाहरू बुझ्दै गइयो होइन। त्यो सबै कुरा बुझ्दा इतिहासहरू हेर्दाखेरि त एकदमै नाजुक छ नि त, दर्दनाक छ हाम्रो इतिहास त होइन। ती सबै कुराहरू हाम्रो समुदायका व्यक्तिहरूले बुझेका छैनन्। मलाई के लाग्छ भने हामी यो तामाङ घेदुङमा आबद्ध भएका, चाहे त्यो केन्द्रमा होस्, प्रवासमा होस्, विभिन्न जिल्लामा, पालिकामा, ती सबैको दायित्व चाहिँ हामीले हाम्रो संस्कार संस्कृति, चाडपर्व होइन लगायत हाम्रो इतिहासका कुराहरू संस्थागत गर्ने, त्यसलाई
खोताल्ने होइन,
अध्ययन अनुसन्धान गरेर हामीले नै इतिहास लेख्नुपर्छ। किनभने हाम्रो इतिहास त्यस्तो लामो इतिहास, अलिकति धेरै इतिहास छैन क्या, त्यो इतिहासहरू लिखित रूपमा पाइँदैन। अब
होइन, नलेखिएको होला छ भनौँ न,
छ, त्यो अनुसन्धान गर्दाखेरि केही होला, तर धेरै इतिहासहरू लुकाइएको छ होइन, दबाइएको छ। त्यो खोज्ने जिम्मेवारी हाम्रो हो र सर्वसाधारणलाई बुझाउने जिम्मेवारी पनि हाम्रो हो होइन। अनि पछिल्लो कालखण्डमा के छ भने घेदुङले नै भन्छु म त, मतलब घेदुङ लगायत अरू व्यक्ति
घेदुङमै यो विभिन्न विभागहरू छन् होइन, जस्तो आइटिसी छ होइन, अन्तर्राष्ट्रिय तामाङ परिषद, उनीहरूकै विभिन्न विभागहरू छन् होइन, तिनीहरूले खोज्न सक्नुपर्छ नि त होइन, खोज्नुपर्छ, खोज्न चाहिँ लागि
पर्छ नि। त्यो को भन्दा त हामी नै हो नि त। अब प्रवास सङ्गठनमा म आफै काम गर्दै गर्दा मेरो पनि जिम्मेवारी हो नि त। अनि म चाहिँ के भन्छु भने पछिल्लोपल्ट यो अब संस्थागत रूपमा घेदुङ लगायत विभिन्न व्यक्ति अथवा अरू अरू समाजले तामाङमा एक किसिमको यो सांस्कृतिक जागरण आइसकेको छ, जगाउँदैछ होइन।
आइसकेको
अहिले एटलिस्ट के छ भने अरू पर्व थाहा नभए पनि सोनाम लोसारमा आफ्नो सेलो गीत बजाएर, आफ्नो पोसाक लाएर, फोटो खिचेर अथवा नाचेर रमाएर होइन, विभिन्न सञ्जालमा फोटोहरू हामी देख्न सक्छौँ होइन। त्यो भनेको एउटा एक किसिमको सांस्कृतिक जागरण हो। यो जागरण ल्याउनलाई मुख्य भूमिका नेपाल तामाङ घेदुङले नै गरेको, चाहे त्यो केन्द्र होस्, प्रवास होस् होइन, विभिन्न जिल्लाको संस्थाहरू होस् होइन, त्यो लगायत व्यक्तिले पनि गरे होलान्। त्यो जागरण आएको छ। तर तामाङहरूमा, तामाङ समुदायमा मुख्य समस्या के छ भने सामाजिक चेतना, राजनीतिक चेतना चाहिँ एकदमै कमजोर छ, एकदमै कमजोर छ। र त्यो जागरण ल्याउने जिम्मेवारी पनि हाम्रै हो होइन। त्यो केन्द्रले मात्रै गरोस् भन्ने होइन, त्यो जुनसुकै ठाउँमा रहेको प्रवास सङ्गठन, जिल्लागत रूपमा भनौँ अथवा पालिका, जहाँ जहाँ आबद्ध भएका, घेदुङमा आबद्ध भएका व्यक्तिहरू हुनुहुन्छ, पदाधिकारीहरू, उहाँहरूले आफ्नो यो चाहिँ मेरो जिम्मेवारी हो भनेर त्यो क्षेत्रमा काम गर्नुपर्ने म देख्छु। एक त तामाङ समुदायमा अलिकति वैचारिक रूपमा कमजोर छ। संस्थामा आबद्ध भएका व्यक्तिहरू, नेतृत्वमा पुगेका व्यक्तिहरूमै पनि वैचारिक रूपमा धेरै कमजोर छन्, अध्ययन अनुसन्धान कम छ होइन। अनि भएको मान्छेको पनि अलिकति साँघुरो सोच छ। कस्तोसम्म पनि भेटिरहेको छु भने अलिकति तामसालिङ क्षेत्रमा रहेका तामाङहरूले मात्र तामाङ समुदायको परम्परा संस्कार संस्कृतिको प्रवर्धन गरिरहेको छ भन्नेसम्म मैले भेट्छु। वास्तवमा के हो भने तामाङहरू चाहिँ नेपालमा मात्र होइन, विश्वभरि छरेर रहेको छ होइन। त्यसै पनि नेपाल तामाङ घेदुङ भन्नु बित्तिकै नेपालभरिको हो नि त होइन, त्यो नेपालभरिको त्यहाँ अटाउनुपर्छ। अनि जुनसुकै ठाउँमा पुगे तापनि अब सुरुमा त तामाङहरूको थातथलो होइन, पुर्ख्यौली थलो त अब तामसालिङ एरिया नै हो, जुन चाहिँ काठमाडौँ उपत्यका वरिपरि काठमाडौँभित्रै पनि त्यही क्षेत्र हो। त्यहीँबाट चाहिँ उहाँहरू हाम्रो पुर्खाहरू भनौँ न, त्यस समयका तत्कालीन शासकहरूको दमन अथवा विभिन्न कारणहरूले आफ्नो जन्मभूमि थातथलो छोडेर
मुख्यतः त्यही 1910 को मुलुकी ऐन नै हो।
मुलुकी ऐन, त्यसरी कानुनै बनाएर अब मासिने मतवाली बनाएर मास्न खोजेका छन्, त्यस्ता इतिहासहरू छन्। त्यस्तै त्यस्तै कारणहरूले विभिन्न क्षेत्रमा उहाँहरू बसाइ सर्दै गए हाम्रो पुर्खाहरू। उहाँहरू बसाइ सर्दाखेरि उहाँहरू आफू मात्र गएनन्, आफ्नो संस्कार संस्कृति भाषाहरू सबै लिएर गए के। अनि तामसालिङ एरियाको मात्रै होइन, मतलब जुन जुन ठाउँमा तामाङहरू छन् उहाँहरू सबैको जिम्मेवारी हो। उहाँहरूले जसले आफ्नो भाषा धर्म संस्कार संस्कृति बोल्दै अथवा त्यो संरक्षण गर्दै आउनु भएको छ, नेपालभरि र नेपाल बाहिर रहेका सबैलाई यो संरक्षण गर्ने दायित्व पनि छ र उहाँहरूले नै गर्दै आउनुभएको छ।